तपाईलाई पत्याउन मुस्किल होला, तर यो खबर सत्य हो। नेपालमा गत एक वर्षमा मात्रै आगलागीमा जलेर 98 जनाको मृत्यु भएको छ। पछिल्लो 6 वर्षको तथ्याङ्क हेर्दा झन स्थिति भयानक छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 6 वर्षमा आगलागीमा जलेर 561 जनाको मृत्यु भएको छ। उक्त अवधिमा करिब 19,000 आगलागीका घटना भएका छन्, जसमा 2532 जना घाइते भएका छन्। उनीहरूको कतिपयको हात छैन, खुट्टाले काम गर्दैन, ज्यान अरूको सहारामा चलाउनु पर्ने बाध्यता छ। आगलागीका कारण मानिस मात्रै होइन, 19,500 पशु चौपाया समेत जलेर मरेका छन्। 5,500 घर परिवार घर र व्यवसाय विहीन भएका छन्। देशलाई करिब 12 अर्ब बढीको आर्थिक क्षति समेत भएको छ। प्राधिकरणका अनुसार सुक्खा मौसम, विद्युत सर्ट सर्किट, ग्यास चुहावट तथा मानिसको लापरवाही नै आगलागीका प्रमुख कारण रहेका छन्। अब सुक्खा मौसम आउँदैछ। आगलागीबाट जोगिन तपाई आफैले पहिले ध्यान दिने हो, किनकि आगलागी हुँदै गर्दा सरकार वा सुरक्षा निकाय पुग्नु अघि तपाईँ नै त्यहाँ हुनुहुन्छ। आगलागीबाट जोगिन तपाईले ख्याल गर्नुपर्ने कुराका बारेमा प्राधिकरणका प्रवक्ता शान्ति महतको सुझाव भने यस्तो रहेको छ।
सावधानी नै सबैभन्दा ठुलो कुरो हो। हामीले सरकारको तर्फबाट तिनै तहबाट चाहिँ जब आगलागीको सिजन आउने बित्तिकै योभन्दा अझ केही समय अगाडिदेखि नै आगलागीबाट बच्न भनेर विभिन्न सोसियल मिडियाहरू, विभिन्न आम सञ्चार माध्यमबाट पनि पिएसएहरू, श्रव्य दृश्य सामग्रीहरू प्रचार प्रसार गरि नै रहेका छौँ र प्रत्यक्ष रूपमा स्थानीय पालिकाहरूबाट पनि उहाँहरूले योजना बनाएर गर्नुभएको छ भने हामीले पनि वन डढेलोको चाहिँ भर्खरै कार्ययोजना पनि पारित गरेका छौँ। र सबै जनमानसमा चाहिँ म यही नै भन्न चाहन्छु, अब आफू सबभन्दा सावधान हुनु पर्यो, अरू जनसमुदायमा सानो केही भइहाल्यो पनि सपोर्ट गर्नु पर्यो, जानेका व्यक्तिहरूले नजानेकोलाई सिकाउनु पनि पर्यो। र अब विद्युतको केसमा चाहिँ अलिकति पुराना तारहरू छन् भने त्यो समयमै फेर्नुपर्ने हुन्छ र राति सुत्दा चाहिँ आगो निभाएर वा हिटर बालेर सुत्नु हुँदैन भन्ने सन्देश पनि दिन चाहन्छु।
आगलागीका जोखिम न्यूनीकरणका लागि सतर्कता अपनाऊ र आवश्यक पूर्व तयारी गरौँ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।